ओम शान्ति। आजको प्रेम पत्रमा परमात्मा यही भन्नुभएको छ, मेरा प्यारा बच्चाहरू, कलङ्गीधर बन्नको लागि आफ्नो अवस्थालाई अचल अडोल बनाऊ। जति हामी माथि कलङ्क लाग्दै जान्छ त्यति तिमी बच्चाहरू कलङ्गीधर बन्छौ भनेर आज परमात्मा भनिरहनु भएको छ। यो ज्ञान मार्ग हो नै पवित्रताको मार्ग, आफ्नो जीवनलाई श्रेष्ठ बनाउनेको मार्ग, आफ्नो जीवनलाई उचाइमा लिएर जाने मार्ग। हजुर, हामीलाई थाहा भएकै कुरा हो, पहाडमा चढ्नको लागि कति कठिनाइलाई झेल्नुपर्छ। सिम्पल एउटा रुखमा चढ्ने व्यक्तिले पनि कति समस्याहरूलाई पार गर्नुपर्ने हुन्छ। कति एउटा सामान्य पढाइ पढेर एउटा ठुलो अफिसर बन्नको लागि पनि कति धेरै परीक्षाहरू पास गर्नुपर्ने हुन्छ। हामी त भविष्य देव पदको लागि, स्वर्णिम संसारमा उच्च पदको प्राप्तिको लागि यो पढाइ पढिरहेका छौँ। हाम्रो सामने जिती जाग्ते उदाहरण श्री कृष्णजीको जीवनलाई देख्न सक्छौँ। श्री कृष्णजीको जीवनमा यति धेरै कलङ्क लागेको छ। कहिले गोपिनीहरू चुराए, कहिले वस्त्र चुराए, कहिले माखन चुराए, कहिले कहाँ ग्वाला गाईहरूलाई छुपाए, कहाँ के गरे, कहाँ के गरे, अनेक प्रकारको कलङ्क लागेको छ। जति धेरै कलङ्क लागेको छ त्यति धेरै नै उहाँको नाम पनि त्यति नै उच्च नजरले सम्पूर्ण भक्त आत्माले हेरिरहनु भएको हुन्छ। श्री कृष्णको नाम सुन्ने बित्तिकै एक प्रकारको श्रद्धा, एक प्रकारको सुन्दर भावनाहरू जागृत हुने गर्दछ। हो त्यस्तै प्रकारले आज बच्चाहरूको अवस्था डगमगाएको देखेर परमात्माले बच्चाहरूलाई भन्नुहुन्छ कि बच्चा, यो ज्ञान मार्गमा चलेपछि पहिला नआएको सङ्कल्प पनि आउन सक्छ, शारीरिक बिमारी पनि आउन सक्छ, सम्बन्धमा दरार पनि पर्न सक्छ, आपसमा मनमुटाव पनि हुन सक्छ। अब यो सम्पूर्ण कुरालाई देखेर हामीले यति कुरा बुझ्नु पर्यो कि हामी अहिले तिनै व्यक्तिसँग भेट भएका हुन्छौँ अन्तको समयमा, जो जो पहिला पहिला गरिएको हिसाब किताब लिनको लागि तपाई हामी एक आपसमा भेट भइरहेका हुन्छौँ, जसले गर्दा सम्बन्ध, आपसी मेलमिलापमा अवस्था तलमाथि हुन सक्छ र नभएको कलङ्क पनि लाग्न सक्छ। किन अहिले त हामीले कसैलाई केही बोलेनौँ, तर पहिला बोलिएको हुन सक्दछ, पहिला पहिला जीवनमा बोलिएको हुन सक्छ, जसको रिटर्न अहिले हामीलाई अन्तमा कटअप हुनको लागि पनि मिलिरहेको पनि हुन सक्छ। त्यसैले परमात्मा भन्नुहुन्छ, यहाँ जति तिमीलाई कलङ्क लाग्दछ, यो गर्यो तपाईँले गर्नुभएकै छैन, तर यो गर्यो, त्यो गर्यो, यसो गर्यो, यसले यसो गर्यो भनेर जति कलङ्क लाग्छ नि, त्यति भविष्यमा कलङ्गीधर अर्थात् गहनाले सुशोभित हुन्छ। त्यसैले यो ज्ञान मार्गमा हामीमा चाहिन्छ सहनशीलताको गुण। सहनशीलताको पछाडि हामी देख्ने गर्छौँ, दुई शब्दले मिलेछ, सहन प्लस शील। सहन कसले सक्छ त भन्दा जसमा शील अर्थात् गुण विशेषता भएको हुन्छ र जो गुण र विशेषता भएको व्यक्तिले नै सहन गर्नुपर्ने हुन्छ। र सहन गर्नु भनेको उसले दुःख पाउनु होइन, सहन गर्नु भनेको उसको फेरि पछि गएर गुणगान गाउनेवाला ऊ नै बनेको हुन्छ। त्यसैले बाबाले आज यही कुरा जोड दिनुभएको छ, तिमी कलङ्कीधर गहनाले सुशोभित बन्न छ भने एउटा ज्ञान गुण र स्थूल रूपबाट पनि गहनाले सुशोभित भविष्यमा बन्न छ भने वर्तमान समयमा तिमी अचल अडोल अवस्था बनाऊ। आँधी आओस्, तुफान आओस्, अचल अडोल अवस्था। र बाबाले आज बाबाको आज्ञा के छ र कुन मुख्य आज्ञामा चल्नाले बाबाको दिल तख्त नसिन बन्न सक्छौ त भन्दा भन्नुभएको छ, मेरा प्यारा बच्चाहरू, तिमी कसैसँग पनि झगडा गर्नु हुँदैन, शान्तिसँग रहनु छ। र यदि कसैलाई तिम्रो कुरा राम्रो लाग्दैन भने पनि तिमी चुप लाग। मेरै कुरा उसले मन पराओस्, मेरै कुरा नै उसले भनेको मानोस्, यो होइन। बाबा भन्नुभयो, मान्दैन भने पनि तिमी चुप लाग, बोलेर नबस र एक आपसमा अर्कालाई दुःख दिनेको भावना पनि नआओस्। र बाबाको दिल तख्त नसिन तब बन्न सक्छौ जब भित्र कुनै भूत हुँदैन, यानि काम, क्रोध, लोभ, अहंकार जस्ता विकारहरू केही पनि भित्र हुँदैन, तब हामी भगवानको गद्दीको नसिन बन्न सक्छौँ। र यो मुखबाट कहिले पनि कटु वचन ननिस्कियोस् है भन्नुभयो। यही मुखले हरेकलाई दुःख दिइराखेको हुन्छ। हेर्नुहोस् न, मुखबाट निस्केको शब्द कहिले पनि वापिस आउँदैन। जसरी हातबाट निस्केको समय, बन्दुकबाट निस्केको गोली कहिले वापिस आउँदैन, त्यस्तै मुखबाट निस्केको बोली पनि वापिस आउँदैन। बोली बोली नभएर, बोल बोल नभएर अनमोल बोल बनोस्, वाक्य नभएर महावाक्य बनोस्, बाणी नभएर महावाणी बनोस्। र हाम्रो यस्तो बोल निस्कियोस् जो इतिहासको पानामा स्वर्णिम अक्षरले लेख्न सफल हौँ, त्यस्तो पवित्र वाणीहरू बोलौँ। बाबाले भन्नुभयो, तिमी देवता बन्नेवाला आत्माहरूले यस्तो कटु वचन जो दुसराको दिललाई लाग्ने, दुःख पुग्ने त्यस्तो शब्द ननिकाल है भन्नुभयो। र मिठो बोल्ने जीवनमा जीवनको धारणा बनोस्। बाबाले भन्नुभयो, जीवनको धारणा भनेको नै मिठो बोल्ने होस्। र यसरी अब त्यसको लागि हरेकको आत्मालाई देख्नेको अभ्यास गर्नुपर्ने हुन्छ। म आत्मा, ऊ पनि आत्मा। आत्मा आत्माको अभ्यासले हरेक आत्माको गुण र विशेषतालाई नै देख्न पुगिन्छ, नत्र भने शरीर देख्नाले अवगुणहरू धेरै देख्न पुगिन्छ। त्यसैले परमात्मा भन्नुभयो, तिमी राजाईलाई प्राप्त गर्ने बच्चाहरूले सबैको गुणलाई पनि देख र हरेकको गुण विशेषतालाई नै देख भन्नुभयो। र त्यस्तै प्रकारले परमात्माले आज जति चुप लाग्छौ त्यति तिमीलाई फाइदा पनि छ भन्नुभयो। एक चुप सौ सुख, बोल्यो कि पोल्यो भन्छन्, जति नबोल्यो त्यति सुख मिल्छ। यसरी अशान्ति फैलाउँछ भने पनि शान्तमा रह। ज्ञान पाएर पनि यदि कसैले आफूलाई सुधार्न सक्दैन भने अब के भन्ने त उसलाई, उसको भाग्य त भन्ने हो। बाबा भन्नुभयो राजधानी स्थापन हुँदैछ र बाबाले दिएको ज्ञानको मनन चिन्तन गरेर भिन्न भिन्न पोइन्टहरू निकाल भन्नुभयो। र बाबाको मुरलीमा दिनौ जुन गुह्य कुरा सुनाउनुहुन्छ त्यसलाई कहिल्यै नछुटाऊ भन्नुभयो। र आज आशीर्वाद वरदान दिनुभएको छ पवित्रतालाई आदि अनादि विशेष गुणको रूपमा सहज अपनाउने पूज्य आत्मा बन भनेर आज बाबाले वरदान दिनुभएको छ। र स्लोगनमा बाबा भन्नुहुन्छ, व्यक्तमा रहँदा पनि अव्यक्त फरिस्ता बनेर सेवा गर्यौ भने विश्व कल्याणको कार्य तीव्र गतिले सम्पन्न हुन्छ। व्यक्त यानि शरीरमा रहेर पनि अव्यक्त फरिस्ता बनेर सेवा गर्यौ भने विश्व कल्याणको कार्य तीव्र गतिले हुन सक्छ भनेर आज शिव बाबा भन्नुहुन्छ। ओम शान्ति।